www.majjakotv.com रमाइलो छ।
रेखाजीले कार पनि उपहार दिनुभएको थियो क्या तपाईँलाई?
त्यो नाम उपहारको दिएको हो, खास त्यो मेरै गाडी हो।
त्यो दिन हात पनि यस्तो भएछ अनि अर्को तपाईँको जिन्दगीको महत्त्वपूर्ण निर्णय पनि त्यही दिन भएछ क्या, होइन?
होइन, सरी, भनेपछि म फुल टाइम मेरो यो श्रीमतीलाई दिन्छु होइन, अनि अरू श्रीमती रिसाउँछन्। कुरा बुझ्नु भएन, सौता जस्तो भयो नि त। मैले डिभोर्स दिने भए 5 वर्षसम्म डिभोर्स हुँदैन होइन। रेखाजी र मेरो सहमतिमै भएको डिभोर्स हो, त्यही भएर 2 दिनमा भयो।
शिल्पाजीले हुन्छ भन्नुभयो त म त हामै फालेर जान्छु भनेर भन्नुभएको थियो, होइन?
त्यो त
के छ, कहाँ पुग्यो प्रक्रिया, कहाँ पुगेको छ त?
मैले भनिहालेँ, शिल्पाजी मनपर्छ, शिल्पाजीले गरेको काम राम्रो लाग्छ।
बिहे र बिहेपछिकोमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
मैले 3टा होइन 4वटा बिहा गरेँ, तपाईँलाई थाहा नै छैन।
के छ, सन्तानले सम्झिन्छन् बेला बेलामा?
किन सम्झिन्छ नि, अस्ति अब सबैले फोन गरे, यो हात यस्तो भयो के भयो भनेर फोन गरे आएको थियो होइन। छोटकरीमा भन्दाखेरि अब अरू बेला पकाएको अरेको भाँडा चाहिँ म आफै सफा गर्छु। रेखा थापा मलाई जहिले पनि याद आउँछ, रेखा थापालाई मैले साँच्ची नै लभ गरेको हो।
कस्तो मजाको मान्छे है तपाईँ।
जे सम्झिनुहोस्।
आज हामीसँग मजाको कुराकानी गर्न फिल्मी क्षेत्रका एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि नेपाली फिल्म निर्माणमा सक्रिय हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा उहाँलाई बाघ निर्माता पनि भन्छन् र सबैले माया गरेर उहाँलाई बा भन्छन्। बा अर्थात् नेपाली चलचित्र क्षेत्रका सक्रिय निर्माता छवि ओझा, यहाँलाई मजाको टिममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ भनेर त कसरी सोध्नु, हात त्यस्तो भएको छ, के भएको यो हात?
यो हात भएको त 10 दिन भइसक्यो होइन। अब घरमै म त्यो फ्यान एवार्डको दिन फ्यान एवार्ड जानको लागि मोटरसाइकलमा चढेको थिएँ। अनि त्यो बेलामा त्यहाँ सानो ढोकाबाट निक्लिने हुँदाखेरि चिप्लेर मोटरसाइकलमा भित्तामा ठोक्यो।
त्यो दिन हात पनि यस्तो भएछ अनि अर्को तपाईँको जिन्दगीको महत्त्वपूर्ण निर्णय पनि त्यही दिन भएछ क्या, होइन?
होइन, सरी, त्यो शनिबार आइतबार हो, हामी पछि गएको हो होइन, यो चाहिँ शनिबार हो।
कहिले हो त? ए, त्यो सुन्ने अनुसार चाहिँ तपाईँले निर्णय गरेपछि हात यस्तो भयो भन्ने खबर आएको थियो, होइन रहेछ?
होइन होइन होइन, त्यो त डेट हेरे भइहाल्यो नि होइन। म शनिबार फ्यान एवार्डमा जाँदाखेरि मसँग सबै साथीभाइ हुनुहुन्थ्यो, हाम्रो डाइरेक्टर साहब, होल इन्डस्ट्री थियो होइन। मेरो हात यस्तो फुलिरहेको थियो त्यो बेलामा पनि होइन। त्यसको भोलिपल्ट हो हामी अदालतमा गएको।
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना र सँगसँगै तपाईँलाई बधाई पनि।
बधाई चाहिँ किन नि,
त्यो त किन भन्नुहुन्छ भनेर मैले बधाई भनेको। सुनेअनुसार तपाईँले दोस्रो बिहे अथवा अर्को फेरि बिहे गर्दै हुनुहुन्छ भन्ने सुनेपछि बिहे गर्दै हुनुहुन्छ भने चाहिँ कसरी बधाई नदिन?
त्यो चाहिँ त बजारको हल्ला हो होइन। अब बिहा गर्ने नगर्ने भन्ने निर्णय मेरो हो होइन। मैले त्यो निर्णय मैले पाउनुपर्छ र म अहिलेसम्म गरेको पनि छैन, अहिले भर्खर मैले त्यो सोचेको पनि छैन होइन। अब भविष्यमा सोच्न सक्छु।
त्यही त, तपाईँ जस्तो रेखा थापाजीसँग छुट्टिएको लगभग 5 वर्ष पछाडि चाहिँ कागजी रूपमा तपाईँहरूको सम्बन्ध विच्छेद भयो भनौँ, अहिले आएर किन आवश्यक ठान्नुभयो तपाईँले?
अब यो तपाईँहरूले अहिले सोच्नुभयो होइन, तर रेखाजी मसँगै हुँदाखेरि नै मैले डिभोर्स दिनुहोस् या डिभोर्स गर्न जाउँ भनेको भए सोच्ने कुरा हो होइन। अनि अहिले चाहिँ रेखाजी र म छुट्टिएकै 5 वर्ष भयो होइन। 5 वर्ष पछाडि चाहिँ हाम्रो एउटा त्यही बेलामा नै डिभोर्सको सबै कुराहरू तय भएको थियो। आज हामी अंशवर्ण गरौँ भनेर अलग अलग भएर छुट्टिएको हो होइन। र अहिले आएर 5 वर्ष पछाडि हामी अलग बसेको नि 5 वर्ष भयो भनेपछि यसलाई हतार भन्ने कुरा नै आएन नि।
लोकेसन सिफ्ट गर्नु होला, पानी पऱ्यो भित्तामा जाउँ, ठिक छ। होइन, हतार भन्दा पनि छविराज ओझाले चाहिँ केही सहजताको लागि चाहिँ रेखा थापासँग कागजी रूपमै डिभोर्स गर्यो है भन्ने कुरा छ कि?
होइन, अब म यहाँ भन्ने चाहिँ मैले हो, मैले डिभोर्स दिने भए 5 वर्षसम्म डिभोर्स हुँदैन होइन। रेखाजी र मेरो सहमतिमै भएको डिभोर्स हो, त्यही भएर 2 दिनमा भयो। यो देश भनेको नारी प्रधान देश हो, नारीले डिभोर्स नदिकन पुरुषले दिएर यति चाँडो हुँदैन होइन, हुन्छ टाइम लाग्छ, तर यो त 2 दिनमै भएको डिभोर्स हो भनेपछि हाम्रो दुईजनाकै सहमतिमा दुईजनाकै बाटो खोलेको हो नि त, त्यसरी बुझ्नुपर्छ।
भनेपछि रेखाजीले चाहिँ अर्को सुरसार गर्नुभएछ क्या हो?
होइन, त्यो म भन्दिनँ, रेखाजीले सुरसार गर्नुभयो या मैले गरेँ योसँग मतलबै भएन क्या। एउटा हामी अलग भएर अलग बसिसकेपछि 5 वर्ष बितिसकेपछि 5 वर्ष पछाडि चाहिँ हाम्रो डिभोर्स हुँदाखेरि कुनै आश्चर्यको कुरा होइन। यो अहिले खालि मिडियामा भयङ्करसँग आएको कुरा हो होइन। तर रेखाजीसँग सँगै बसेर डिभोर्स गरौँ भनेको भए हतारको कुरा थियो, तर 5 वर्ष भइसक्यो हामी अलग अलग बसेको, सबै मिडियालाई पनि थाहा छ, संसारलाई पनि थाहा छ। भनेपछि 5 वर्ष पछाडि डिभोर्स भनेको यो त पहिले भइसकेको, मनबाट त डिभोर्स भइसकेको हो नि त, कागजी रूपमा मात्रै अहिले आएर भएको।
जस्तो तपाईँले मनबाट डिभोर्स भइसक्यो भन्नुहुन्थ्यो, हुन त तपाईँहरूको बेला बेलामा विवाद पनि आउँछ, सम्बन्धमा उतार चढाव पनि आउँछ, फेरि अङ्कमाल पनि गर्नुहुन्छ, उहाँहरूको पारिवारिक भोजमा पनि तपाईँ पुग्नु भएको छ होइन? यो चाहिँ के हो?
होइन, त्यो त अब होइन, त्यो त बोलाएपछि म जहाँ पनि जान्छु। मैले अरू मिडियामा पनि बोलेको छु होइन। रेखाजीसँग आज हामी डिभोर्स भयौँ भने एउटा हामी छुट्यौँ, एउटा पारिवारिक कुरामा श्रीमान श्रीमतीबाट अलग भयौँ, तर जहिले पनि सिनेमा इन्डस्ट्रीको कुरा या व्यापारिक कुराहरू आयो भने रेखाजी र म त जहिले पनि एकै हो नि। किनभने यो त मैले जतिजनासँग मेरो कलाकारहरू जुन मेरो सिनेमाबाट डेब्यू गर्नुभएको छ उहाँहरूसँग त म सधैँ सहकार्य नै भइरहेको हुन्छु र भोलि पनि गर्छु। भनौँ न भोलि नै अब एक वर्ष पछाडि 6 महिना पछाडि भोलि रेखाजीसँग म काम गर्न सक्छु, रेखाजी र म मिलेर फिल्म बनाउन सक्छौँ, त्यो त सधैँ रहिरहन्छ। र परिवारसँग, उहाँको परिवारहरूसँग 12 वर्षसँगै बसेको मान्छे 12 वर्ष पछाडि चाहिँ रेखाजीसँग हामी छुट्यौँ भन्ने बित्तिकै बोलचालै बन्द, परिवारसँग पनि परिवारले बोलाएको ठाउँ नजाने भन्ने हुन्छ र मानवता त रहन्छ नि त। त्यो मानवताको हिसाबले म जहाँ पनि अहिले पनि जान्छु, भोलि पनि जान्छु, सधैँ जान्छु।
तपाईँहरूको यो सहकार्य जारी रहोस् होइन। अब रेखाजी छोडेर शिल्पाजीतिर लागौँ। शिल्पाजीले तपाईँको ब्यानरमा ह्याट्रिक हान्नु भएको छ, किन पटक पटक शिल्पाजीलाई नै चाहिँ छविराजले किन लियो है भन्नेहरू पनि छन्, के छ कारण त्यस्तो?
हजुर, मैले भनिहालेँ शिल्पाजी मनपर्छ, शिल्पाजीले गरेको काम राम्रो लाग्छ, पछिल्लो समयमा उहाँले राम्रो काम गर्नुपर्छ, उहाँसँग सिनेमा गर्दा राम्रो पनि भएको छ होइन। र एउटा राम्रो कलाकार राम्रोसँग काम गरुन्जेलसम्म म लिइरहन्छु, भोलि हिफाजत टूमा पनि लिन्छु।
भनेपछि शिल्पाजी चाहिँ ले अब छविराज ब्यानरको चाहिँ अब पर्मानेन्टै भनौँ शिल्पाजी।
अहिले त्यसरी नभनौँ न, पर्मानेन्ट भएको दिन पर्मानेन्ट भन्नु पर्ला, अहिले पर्मानेन्ट होइन नि त। अहिले त काम गरिरहेको छौँ, कहिलेसम्म मन मिल्छ तहिलेसम्म काम गर्ने हो। मन नमिलेको दिन त घरकै श्रीमतीसँग त छुटेर डिभोर्स गर्नुपर्छ भने उहाँसँग त अहिले बिहा नै गरेको छैन नि, केही नै भएको छैन। अनि त्यो कुरालाई चाहिँ हामीले ठोकुवा कसरी भन्ने? भविष्यको कुरा कसैले पनि ठोकुवा गर्न सकिँदैन। अहिले भएका कुराहरूलाई हेर्नु पर्छ। राम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्दा गर्दै अहिले मैले अरू खोजिरहनु जरुरी पनि सम्झेको छैन।
त्यही त, तपाईँले जस्तो बिहेको कुरा निकालिहाल्नु भयो, लज्जा रिलिज ताका चाहिँ तपाईँले पनि शिल्पाजीले हुन्छ भन्नुभयो त म त हामै फालेर जान्छु भनेर भन्नुभएको थियो होइन, के छ, कहाँ पुग्यो प्रक्रिया, कहाँ पुगेको छ?
त्यो त मिडियामा प्रक्रिया केही पनि पुगेको छैन, अहिले पनि जे छ हामी त्यहीँको त्यहीँ छौँ होइन। र मैले भनिहालेँ नि, काम गर्दैछौँ, काम गरिरहेछौँ, यही हो, अरू खास केही पनि छैन।
त्यही त, फेरि बजारमा हल्ला यो छ कि अब चाहिँ बिहे गर्यो भने छविराज ओझाले शिल्पासँगै बिहे गर्छ, अरू कोही रोज्दैन भन्छन्, के हो कुरो?
अब त्यो त भोलिको कुरा हो, अहिले भन्नै सकिँदैन होइन। अब बाटो बल्ल खुलेको छ, बाटो खुलिसकेपछि भोलि अब घर परिवारले पनि भनिरहेछन् होइन, एकले 5 वर्ष बसिसक्यो, एक एकले बसियो नि त, चाहे रेखाजी बस्नुभयो, चाहे म बसेँ, चाहे रेखाजीले गर्नु होला, चाहे मैले गरौँला भोलिको दिनमा होइन। अब त्यो भोलिको परिस्थितिको कुरा हो र त्यस पछाडि कोसँग गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने कुरा त अब त्यो अहिले फिक्स नै छैन।
त्यही त, तपाईँ अब लगभग तपाईँको 3वटा बिहे भयो होइन, त्यसमा चाहिँ अब बिहे र बिहेपछिकोमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
मैले 3टा होइन 4वटा बिहा गरेँ, तपाईँलाई थाहा नै छैन। अलरेडी म फिल्म इन्डस्ट्रीसँग बिहा गरेको, जसमा चाहिँ 26 वर्ष भयो मैले बिहा गरेको, र मेरो सिनेमा इन्डस्ट्रीबाट धेरै बच्चाहरू पनि छन्। त्यो चाहिँ मेरो लङ लास्टिङ बिहे हो नि त।
कस्तो मजाको मान्छे है तपाईँ।
जे सम्झिनुहोस्।
त्यही त, यत्रो सन्तान जन्माउनु भएको छ तपाईँले, तपाईँले जन्माएका सन्तानहरू स्टार छन्। तपाईँलाई जस्तो कतिपयसँग चाहिँ जस्तो रेखाजीसँग बिहे भयो तपाईँको छुट्यो होइन, राजेश हमाल, आर्यन सिग्देल, के छ सन्तानले सम्झिन्छन् बेला बेलामा?
किन सम्झिन्छ नि, अस्ति अब सबैले फोन गरे, यो हात यस्तो भयो के भयो भनेर फोन गरे आएको थियो होइन। भेटघाट भइरहेछ, बोलाएको बेलामा काम गर्ने भनेको अब सन्तान भनेको भेट्दाखेरि एउटा रेस्पेक्ट, जहाँ भेट हुन्छ सबै राम्रै गर्छन्, त्यही नै हो नि। आफ्नैले जन्माएको बच्चाहरू पनि अलग भएर बसेपछि त तिनीहरूले त अब बेला बेलामा भेट्ने दसैँ तिहार भने जस्तै त हो नि, सबैको त्यही हो। हाम्रो पनि सिनेमा इन्डस्ट्रीको चाडपर्वमा काहीँ फङ्सनहरूमा हामी भेट्यौँ, भ्याइहाल्छ। अब काम गर्नु पऱ्यो भने फोन गरेपछि काम गरिहालिन्छ, त्यही हो।
तपाईँले अघि नै 4वटा बिहे भन्नुभयो, यो फिल्म क्षेत्रप्रतिको लगाव चाहिँ के हो तपाईँको? यति लामो समयसँग जस्तो बिचमा केही फिल्म असफल भए पनि तपाईँ फिल्म बनाइरहनुहुन्छ, के छ खासमा?
बिचमा धेरै असफल भएन, एउटा फिल्म असफल भयो, एउटा होइन केही नभन्नु न।
त्यो एउटा भने मैले एउटा असफल भयो होइन,
मैले बनाएको सिनेमामा 90% फिल्म हिट छ र दर्शकले मन पराइदिनु भएको छ, त्यही भएर म आजसम्म टिकेको छु। त्यो दर्शकको मायाले आजसम्म म यहाँ छु। मेरो सबै फिल्महरू नचलेको भए म भागिसक्थेँ होला, म पनि यो इन्डस्ट्री छोडेर गाउँतिर लागिसक्थेँ होला।
के छ तपाईँ यो व्यावसायिकको लागि मात्रै हो कि जुन तपाईँले भन्नुभयो नि, के छ लगाव चाहिँ के छ कि?
होइन, लगाव, मेरो लगाव भएर त पैसाकै हिसाबले पैसाकै कुरा गर्ने हो भने त म अरू व्यापारमा गइसक्थेँ नि। मेरा साथीहरू अरू व्यापारमा धेरै राम्रो काम गर्छन्, धेरै पैसा कमाउँछन्, तर सिनेमा इन्डस्ट्रीमा त्यत्रो बवाल पैसा त छैन, तपाईँहरू मिडियाकर्मी सबैलाई थाहा छ। तर के छ भने अब सुरुदेखि लाग्यो, जिन्दगीको 26 वर्ष नै यसमा बिताइयो, जवानी नै यसमा गइसक्यो भनेपछि अब बुढेसकालमा कहाँ जाने त भन्दा सिनेमा इन्डस्ट्रीमा बस्ने, सिनेमा आफूले काम गरुन्जेलसम्म सकुन्जेलसम्म यही सिनेमा इन्डस्ट्रीमा बस्ने, यही सोच हो मेरो। काम गर्दा गर्दै मर्न पाए कति आनन्द।
त्यही त, यत्रो वर्ष फिल्म क्षेत्रमा बिताउनु भयो, फिल्म पनि सफल भएको छन् होइन, तर छवि ओझा चाहिँ जुन छवि ओझा हो अलि लोभी छ है पनि भन्छन्, के भन्नुहुन्छ?
होइन, लोभी नभएको भए त फिल्म इन्डस्ट्रीमा टिक्दै टिक्दैन। यहाँ दानी हुनेहरू खोइ कहाँ छन् त? पुराना मान्छेहरू सबै गायब भइसके होइन। उडाउने होइन नि त, कमाउने हो। सिनेमा इन्डस्ट्रीमा जोगाएर कम खर्च गरेर सिनेमा इन्डस्ट्रीमा टिकिरहेको हो। धेरै खर्च गरेर यो इन्डस्ट्रीबाट धेरै आउँदैन। अरू इन्डस्ट्रीमा भनौँ न, विदेशमा भएको भए, भारतमा भएको भए एउटै सिनेमाबाट 100 करोड कमाउने हुन्थ्यो। नेपालको पपुलेसनको हिसाबले त एकदम बचेर, हरेक कुराहरूमा बचेर हिँड्नुपर्छ। भन्दा सिनेमामा देखिने कुरामा म खर्च गर्छु, नदेखिने कुरामा खर्च गर्दिनँ। अनि त्यसमा लोभी भन्छन् भने मलाई जहिले पनि सहकार्य छ त्यो कुरामा।
यो असार महिना हो, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ केही ठेगाना हुँदैन। त्यसरी हामीले लोकेसन सिफ्ट गरेका छौँ। अहिले हामी यो भोगटेको रुखमुनि छौँ। यो भोगटेको रुखमुनिबाट त धेरै स्टारहरू पो जन्मियो है।
एकदम लक्की छ। नमस्तेको भोगटेको रुख भनेको लक्की हो। यहाँ बसेपछि चाहिँ यस अक्सिजन पनि राम्रो पाइन्छ, फल पनि खान पाइन्छ र हिट पनि हुन्छन् भन्ने हल्ला छ।
है। अरू चाहिँ के के तपाईँ आफ्नो यो फिल्म करियरमा चाहिँ के केलाई लक्की चाम मान्नुहुन्छ? जस्तै अब कलाकार, समय, जस्तो तपाईँको फिल्महरू प्रायः दसैँमा आइरहेको हुन्छ होइन?
होइन, त्यो चाहिँ जस्तो दसैँमा, तिहारमा, नयाँ वर्ष भनेको एउटा मनै उमङ्ग हुने टाइम हो क्या। एउटा मान्छेहरू खुसी भएको टाइममा चाहिँ सिनेमा लग्यो भने चाहिँ जाउँ त सिनेमा हेर्न भनेर एउटा खुसी टाइम हो। दसैँ, तिहार, नयाँ वर्ष, माघे सङ्क्रान्ति जुन हामी भन्छौँ नि, त्यसले एकदम भयङ्करै फिल्मलाई असर गर्ने चाहिँ होइन। छुट्टीहरू भनेको त्यस्तै हुन्छ, फिल्म पनि धेरै भिड छ, जुत्छ होइन। तर पनि एउटा माहौलै, देशकै माहौल, देशमै भएको सबै दर्शकहरूको माहौलमा चाहिँ के भने एउटा खुसी उमङ्ग छाएको हुन्छ। त्यो छाउँदाखेरि हाम्रो सिनेमाले पनि थप मनोरञ्जन उहाँहरूलाई गर्छ र सिनेमा हेर्ने एउटा माहौल पनि क्रिएट गर्छ। त्यो भएको हुनाले त्यस्तो बेलामा सिनेमा लाउँदा चाहिँ एउटा चर्चा पनि हुन्छ, हल्ला पनि हुन्छ, ए फिल्म लागेछ भन्ने पनि हुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यस्तो खालको डेट खोज्छु खास।
त्यो त आलोचकहरू अथवा कुरा काट्नेहरू हुन्छन् नि यो फिल्म क्षेत्रमा, उनीहरूले चाहिँ के भन्छन् भने कहाँ छवि ओझा चल्या हो, डेट चल्या हो, दसैँ चल्या हो, तिहार चल्या हो भन्छन्। तपाईँ के भन्नुहुन्छ?
त्यो होला उहाँहरूले सोच्ने कुराहरू होइन, त्यही डेटमा अरूको फिल्म पनि त लागेको हुन्छ नि होइन, तर चलेको छैन नि। तपाईँले हेर्न सक्नुहुन्छ, मैले दसैँमा लगाएको सिनेमासँगै अर्को सिनेमा, मैले तिहारमा लगाएको सिनेमासँगै अर्को सिनेमा होइन। अब नयाँ वर्षमा आउँदाखेरिको सिनेमाहरू मेरो चाहिँ चल्ने, अरूको नचल्ने चाहिँ किन त? डेट त राम्रै थियो नि त। सिनेमा राम्रो बनाउनुपर्छ र सिनेमा राम्रो डेटमा रिलिज भयो भने सुनमा सुगन्ध भन्छ। सुन त आफैमा भयो फिल्म होइन, त्यो एउटा सुगन्ध भन्छ क्या त्यसलाई। राम्रो डेट पऱ्यो भने त्यो सुनमा सुगन्ध हो। सिनेमा त राम्रै नै बन्नुपर्छ, डेटले केही पनि गर्दैन, एक दिन हो। नयाँ वर्ष भनेको एक दिन हुन्छ होइन, तर सिनेमा त हामीले 3 हप्ता चल्छ नि त, 2 हप्ता चल्छ नि, त्यो एक दिनले चलेको होइन। सिनेमा आफैमा राम्रो हुनु। दसैँ पनि छुट्टी सुरुमा छुट्टी भइहाल्छ, दसैँ पछाडि भनौँ जुन दिन सिनेमा चल्ने हो, टिकाको भोलिपल्टदेखि सिनेमा चल्ने 2 दिन त हो नि, 3 दिन त हो नि, त्यसपछि त अफिसहरू लागिहाल्छ, छुट्टी सकिहाल्छ। तर सिनेमा त हाम्रो 3 हप्ता चल्छ नि त। कारण के भन्दा सिनेमा राम्रो हुनुपर्छ। मैले भने नि डेट भनेको सुनमा सुगन्ध हो।
तपाईँको फिल्मको विषयवस्तु चाहिँ एकदमै नारी प्रधान हुन्छ, तपाईँले नारीहरूलाई एकदम इज्जत दिनुहुन्छ, नारी शीर्ष पात्रमा हुन्छन्, तर तपाईँको व्यक्तिगत जीवन चाहिँ अलिकति नारीहरूले धोका दिए जस्तो लाग्दैन तपाईँलाई?
होइन, धोका भन्नु हुँदैन। नारीहरूले सम्मान गर्ने, नारीहरूसँग हुने र नारीहरूसँग कुरा मिल्ने सबै राम्रो हो। त्यो पछि समय चेन्ज भएको हो क्या, टाइमिङ चेन्ज हो। अब जुन समयमा जोसँग म सम्बन्ध गर्छु त्यसको 2-4 वर्ष पछाडि या 5 वर्ष पछाडि त्यो समयले गर्दाखेरि उहाँहरूको मन परिवर्तन भएको हो। त्यसमा केही पनि छैन, म गुनासो नै गर्दिनँ। जीवन भनेको अगाडि बढ्ने हो क्या, पछाडि फर्केर हेर्ने होइन। आफ्नो जीवन हामी जन्मिएपछि मृत्यु पक्का छ र यो बिच हाम्रो 84 लाख जुनी कटाएर मानव जुनी आउँछ भन्छन् है हाम्रो शास्त्रले भन्ने कुरा। भनेपछि जीवनमा पाएको खुसीमा हामीले पछाडि फर्केर हेर्ने होइन, अगाडि नै हेरेर सधैँ सुखी नै भएर हिँड्नुपर्छ। दुःखलाई सम्झिनु हुँदैन। दुःखलाई सम्झ्यो, मैले पछाडि फर्केर हेरेँ भने म सधैँ दुःखी हुन्छु, मलाई काली लाग्न सक्छ होइन। तर अगाडि हेर्ने र हिजोको कुराहरूलाई बिर्सिने, किनभने टाइमलाई सम्झिने क्या। टाइम यस्तो हुन्छ कि अहिले जाडो आयो, फेरि त्यो टाइमलाई हामीले कुर्न सक्यौँ, पर्खिन सक्यौँ भने फेरि गर्मी आउँछ, फेरि बर्खा आउँछ। त्यस्तै हाम्रो लाइफ पनि त्यसरी नै जान्छ, अगाडि अगाडि बढाउँदै जाने, पछाडि फर्केर नै हेर्ने होइन।
यसमा तपाईँको पनि केही कमी कमजोरी छ कि केही छ तपाईँलाई आफ्नो चाहिँ मेरो चाहिँ यो भइदिएको भए चाहिँ सायद स्थायी हुन्थ्यो भन्ने?
होइन, अब मेन कुरा मेरो सबभन्दा ठुलो कमजोरी भनेको म फिल्म इन्डस्ट्रीलाई ज्यादै माया गर्छु र मैले सिनेमा इन्डस्ट्री बाहेक मैले अरू काम पनि गर्दैन होइन। बिहान उठेदेखि बेलुकासम्म म परिवार भनौँ न, मेरो घर परिवार, मेरो आमा हुनुहुन्छ अहिले पनि 94 वर्षको होइन, आमा परिवारदेखि लिएर सब हुनुहुन्छ, म धरानमा हुनुहुन्छ होइन। म त्यति जान्न, भेट गर्दिनँ, माया लाग्छ तर के भने म यो इन्डस्ट्रीभन्दा बाहिर त्यति गइरहेको छैन। म बिहान उठ्नेदेखि बेलुकासम्म म सधैँ अफिसमा आउँछु, काम होस् नहोस् अफिसमा बस्छु, सिनेमा हेर्छु, सिनेमाहरू नयाँ नयाँ किसिमको के आउँछ भनेपछि म फुल टाइम मेरो यो श्रीमतीलाई दिन्छु होइन। अनि अरू श्रीमती रिसाउँछन्, कुरा बुझ्नु भएन, सोता जस्तो भयो नि त। अनि त्यो कमजोरी नै मेरो कमजोरी। मलाई मेन मनपर्ने र मेरो एकदम लभ भनेको सिनेमा इन्डस्ट्री। त्यसले गर्दाखेरि नै अरू मेरो सबै पारिवारिक, मैले पारिवारिक भनेको श्रीमतीको मात्रै मसँग रुष्ट होइन, मेरो दाई, मेरो दिदी, मेरो आमा सबै रुष्ट छन्, किनभने उहाँहरू कसैलाई पनि टाइम दिन्न। त्यही भएर मलाई के भन्छन्, छवि चाहिँ पारिवारिक छैन है भन्छन्, तर वास्तवमा म पारिवारिक छु। मनले हरेक कुराहरूले म एकदम नियम कानुन सब चिजमा छु होइन, उठ्ने बस्ने खाने हिँड्ने सम्मान गर्ने सबलाई छ होइन। तर अब म टाइम दिन भ्याउँदिनँ, नभएपछि म पारिवारिक भइनँ। अब त्यो कुराले गर्दाखेरि अब सबै छुट्दै गयो, सुहासिनीले पनि छोड्छन्, तर सिनेमा इन्डस्ट्री त छँदैछ।
कहिलेसम्म चाहिँ यो फिल्म नै बनाएर बस्छु जस्तो लाग्छ?
मैले सकुन्जेल, मैले मेरो हात खुट्टा दिमाग जहिलेसम्म चल्छ, जहिलेसम्म म अफिस आउन सक्छु र जहिलेसम्म म इन्डस्ट्रीलाई धान्न सक्छु, म धाइरहन्छु, यही काम गरिरहन्छु। र जुन दिनदेखि म अब सक्दिनँ भन्छु त्यो दिनदेखि अनि सक्यो, सिनेमा इन्डस्ट्रीलाई बाई बाई गरेर घरमै बस्ने हो।
एक्लै हुनुहुन्छ, के छ दैनिक बिहानको खाना बेलुकाको खाना टाइमिङ छ तपाईँको?
मेरो टाइमिङ छ, मैले यो एजमा आएर पनि मैले सबै टाइमिङमै छ होइन। अब बिहानको जे हुन्छ म घरमै खाएर निक्लिन्छु होइन, म आफै बनाउँछु आफै खान्छु। अनि त्यसपछि फलफुलहरू टन्न लान्छु, कर्नफ्लेक्सहरू दुधहरू लान्छु होइन। बेलुका धेरै जसो म बाहिर पनि खान सक्छु होइन। अब बाहिर हिँड्दा ओर्दा साथीभाइसँग कहिले लेटै हुन्छ, खाएर पनि जान्छु होइन, रोटीसोटी खाने जाने। नखाएको दिनमा घरमै गएर फलफुल कर्नफ्लेक्सहरू खान्छु, त्यही हो।
के छ सरसफाइ कपडाहरू पनि आफै धुनुहुन्छ के गर्नुहुन्छ?
होइन, मेरो काम गर्ने राखेको छु, हप्तामा एक दिन आउनुहुन्छ होइन। अनि उहाँले सबै सफा गरिदिनुहुन्छ, लुगासुगा घरहरू सबै सफा गर्नुहुन्छ, भाँडाकुँडा जे छ त्यो पनि सफा गरिदिनुहुन्छ। अरू बेला चाहिँ मै गर्छु। अरू 7 दिन बिचमा चाहिँ कपडाहरू म धुन्न होइन, जति छ म थुपार्दै जान्छु। अनि त्यो हप्तामा एकपल्ट धुने हो होइन। अब छोटकरीमा भन्दाखेरि अब अरू बेला पकाएको अरेको भाँडा चाहिँ म आफै सफा गर्छु।
तपाईँको कुकुरको पनि म त्यही भने
छैन, 2 वर्ष भयो होइन, हवलदार सुन्तलीकै बेलामा डेथ भइसकेको थियो। त्यही सुटिङमा भनेको त्यो भनेको 1.5 वर्ष हुन आँट्यो।
अब अलिकति मजाको कुराकानी गरौँ होइन। लगभग तपाईँको रेखा थापाजीको एक दशकको सँगै बसोबास भयो, त्यो हुँदाखेरि अहिले हुन्छ नि, अहिले सम्झिने कुरा हो त्यो होइन, विगतलाई वर्तमानमा सम्झने हो। सम्झँदाखेरि रेखाको चाहिँ यो चाहिँ थियो यार भन्ने खालको केही छ त्यस्तो मजाको कुराकानी?
यो मजा मलाई थाहा छैन। रेखा थापा मलाई जहिले पनि याद आउँछ। रेखा थापालाई मैले साँच्चै नै लभ गरेको हो र अहिले पनि गर्छु, भोलि पनि गर्छु, त्यसमा कुनै दुई मतै छैन। रेखा मैले भनिहालेँ नि, रेखाजी र मेरो कुरा मिलेन, अब हाम्रो पारिवारिक कुरा मिलेन। त्यसपछि हामी सहकार्य गरेर आरामले नै छुट्यो, कुनै झगडा गरेर छुटेको पनि होइन। हामी अब अलग बस्छौँ भनेपछि रेखाजी जानुभयो, त्यसपछि हामीले सहकार्य गऱ्यौँ। त्यसपछि पनि मैले दुईवटा फिल्म बनाएँ, रावण हमेसा रेखाजीसँगै बसेर होइन, अन्दाजको बेलामा हामी छुटेको। र त्यसपछि रेखाजीले बनाएको सिनेमा कालीमा पनि म पछि इन्भल्भ भएँ होइन। र रेखाजीसँग अहिले पनि भोलि पनि जहिले पनि काम गर्नुपर्दा के गर्नुपर्दा रेखाजी आउनुहुन्छ अफिसमा, मलाई पऱ्यो भने म पनि फोन गर्छु यसो गरौँ भन्दा। र अब अहिले खालि मेन चाहिँ के भने अहिले यो जुन हामी डिभोर्सको कुरा आयो, यो चाहिँ एकदम के हो भन्ने जस्तो, यो त हामीले 5 वर्ष अगाडि नै गरेको कुराहरू हो। 5 वर्षमा हामीले जुन छुटेका थियौँ त्यो बेलामा नि हामीले लिखित पनि गरेका थियौँ, एकअर्कामा पर्दाखेरि आउँदाखेरि जसलाई जे पर्छ सहयोग गर्नुपर्छ भनेर हामीसँग लिखित कागज पनि थियो होइन। त्यही अनुसार अब 5 वर्ष पछाडि एउटा भनौँ न, रेखाजी पनि छुटेको 5 वर्ष हो, म पनि अलग बसेको 5 वर्ष हो। अब रेखाजीको पनि लाइफ छ, मेरो पनि लाइफ हो, आफ्नो लाइफ छ भनेपछि एउटा बाटो खोलेको हो। यो एउटा बाटो खोलेर दुइटैलाई आफ्नो तरिकाले हिँडौँ भन्ने मात्रै हो। तर यही सिनेमा इन्डस्ट्रीमा रहन्जेलसम्म या बाहिर बसे पनि जहाँ बसे पनि हामी भोलि सहकार्य काममा गर्न सक्छौँ होइन। र हिजो जे रिलेसन थियो आज पनि रिलेसन त्यही नै रहन्छ, भोलि पनि त्यही रहनेछ। तर एउटा पारिवारिक जुन हिजो श्रीमान श्रीमतीको त्यो रहँदैन, अरू सबै चिज रहन्छ।
रेखाजीले कार पनि उपहार दिनुभएको थियो क्या तपाईँलाई?
त्यो नाम उपहारको दिएको हो, खास त्यो मेरै गाडी हो होइन, मेरै पनि थियो। त्यो बेलामा हामीले छुटिँदाखेरि सम्झौता भएको थियो। अनि रेखाजीले के भन्नुभएको थियो भने त्यतिखेर म गाडी अर्को किन्छु अनि तँलाई दिन्छु भन्नुभएको थियो। त्यो काली रिलिज भएपछि चाहिँ अनि रेखाजीले त्यसलाई यहीँ अफिसमा नै दिनुभएको हो।
ए त्यो कार नचढे फेरि तपाईँ बाइकमा हिँड्नुहुन्छ हिजो आज किन?
मैले कार उहिले बेचिसकेँ, त्यही बेलामा नि।
तपाईँ त खासमा कार चढ्नुपर्ने व्यक्तित्व हो नि त होइन?
होइन, त्यो चढ्ने नचढ्ने त्यो त आफ्नो सोचको कुरा हो, मेरो सोचको कुरा हो होइन। मलाई बाइकमै सजिलो लाग्छ, एकदम यो भिडभाडमा दौडिन ओर्न। म पहिला गाडी हुँदाखेरि पनि गाडी चढ्दिन्थेँ त्यति। रेखाजीले चढ्नु कुदाउनुहुन्थ्यो, म कहिले कहिले आउने जाने म धेरै गाडी चढ्दिन्थेँ होइन। मलाई बाइकमै सजिलो हुन्छ, अहिले पनि त्यही छ।
अब हामी लगभग कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अब चाहिँ तपाईँले बिहे गर्नुभयो भने कस्तो खालको केटी गर्नुहुन्छ, अथवा फिल्म क्षेत्रकै गर्नुहुन्छ, फिल्म क्षेत्रभन्दा बाहिर गर्नुहुन्छ, कस्तो गुण कस्तो हुनुपर्छ त अब चाहिँ?
होइन, मैले यस्तो उस्तो भन्ने नै सोच्दिनँ क्या। मेरो मनले जे भन्छ म त्यो, मैले अघि नै भने नि, आफ्नो यो 84,000 जुनी प्राप्त गरेर मानव जुनी प्राय मैले प्राप्त गरेको छु, हामीले प्राप्त गरेका छौँ होइन। भनेपछि मेरो मलाई म अर्कालाई खुसी, अर्कालाई मैले गर्दाखेरि यो समाज यो संसारले मलाई के भन्छ के भन्दैन भन्ने मैले सोच्ने होइन। मलाई के गर्दा आनन्द हुन्छ, मलाई के गर्दा सन्तुष्टि हुन्छ, त्यो चिज मैले गर्ने हो होइन। अहिले यसबारेमा सोचेकै छैन, सोचेपछि त फेरि मिडियालाई भनिहाल्छु नि म।
तपाईँको फिल्म दसैँमा रिलिज हुँदैछ किस्मत 2। किस्मत 2मा के छ मजाको कुराकानी? शिल्पा पोखरेल त हुँदै हुनुहुन्छ, तपाईँहरूको गीत पनि अहिले बजारमा अलिकति हिट भइरहेछ होइन? के छ मजाको कुराकानी, के छ दर्शकको लागि?
होइन, सिनेमा मैले छवि ओझाले कस्तो सिनेमा बनाउँछ, छवि ओझा के टाइपको मान्छे हो भन्ने दर्शक सबैलाई थाहा छ मलाई जहाँसम्म लाग्छ होइन। किनभने मैले दर्शकहरू सामु 21-22वटा सिनेमा देखाइसकेको छु र आफूले गरेको कामहरू मैले बुझाइसकेको छु। त्यो हिसाबले गर्दाखेरि अब यो भनौँ न यो वर्षको 2073 सालको दसैँ असोज 21 गते चाहिँ किस्मत 2 भनौँ न एकदम महान चाडमा थप मनोरञ्जन गरेर किस्मत 2 आउँदैछ। यो पारिवारिक चलचित्र हो, लभ स्टोरी, एक्सन, रोना धोना सबै छ यो सिनेमामा होइन। र दर्शकहरूको 2 घन्टा 15 मिनटको सिनेमा छ, 2 घन्टा 15 मिनट फुल्ली जे होस् एकदम इन्टरटेनमेन्ट दिने सिनेमा छ। र मैले सिनेमा एकदम कोसिस गरेको छु। 2063 सालमा किस्मत बनाएको थिएँ, अहिले 2073 सालमा किस्मत छ, 10 वर्ष पछाडि त्यही किस्मत 2 आउँदैछ होइन। र अगाडिको किस्मतलाई मध्यनजर गरेर कति हिट भएको थियो, कस्तो खालको सिनेमा थियो भनेर चाहिँ अहिले त्यसलाई परिमार्जित गरेर 10 वर्ष पछाडि त्यही सिनेमा ल्याउँदैछु होइन। अब मलाई जहाँसम्म लाग्छ दर्शकले अत्याधिक मन पराउनुहुन्छ र thanks भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
मजाको टिभीलाई यहाँले मजाको समय दिनुभयो, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना। धन्यवाद धेरै धेरै।
हस्, thank you.